स्प्राइट ल, चियर्स ल।
दिनभर दाउरा टिप्ने, बेलुका भएपछि स्प्राइट खाने बस्ने।
ऊ पऱ्यो भरेलाई चित्त हुने भयो। पऱ्यो यो अलिक ठिकैको रहेछ।
Oh, it's big size.
Draw भयो, ड्र भयो, जुनियरसँग ड्र भयो। यस।
यो किम्ची भनेको त गुन्द्रुक पो रहेछ।
गुन्द्रुक रहेछ। किम्ची न नामे किम्ची छ नि त।
गुन्द्रुक रहेछ लास्टमा। गुन्द्रुकलाई किम्ची भन्दो रहेछ कि होइन?
ठिकै रहेछ। ओइ चौचौमा खाइदिनु पर्छ क्या, कहाँ छ म्यान भर्सेस वाइल्ड जसरी है। ल सुमन सानको नि बनी भयो। ओइ ठुलै हो असल होइन असल। ल वाह, आज कता हो?
सेती।
सेती। बाटो कस्तो लाग्यो?
ठिकै रहेछ आज त।
यस हिजो चाहिँ केटाहरू बाटो नराम्रो छ भनेर आएको थिएन, पछि केटाहरू अलिक बिजी नै थियो। अनि हिजो प्रो फिसरम्यानहरूसँग आएको थियो क्यारे, केही परेन। आज दुइटा लन्ठुले पार, आज लन्ठुहरूले पारिदिने ठिक हुन्छ। यस आज चाहिँ पानी अलिक घटेछ, पानी पनि सफा छ क्या है। ओइ मासकालाई फेरि जाला यहाँ त त्यति उस छैन। जस आज त दुईजना मात्रै आएको। अनि हाम्रो सानो काले नि आउनुहुन्थ्यो बिचरा, त्यो नि बिजी भएन, उता पुल हाउसमा हेर्ने कोही भएन, त्यही भएर अनि उतै पुल हाउस हेर्दैछ। हेरौँ आज के कसो हुन्छ। पऱ्यो भने कालेलाई नि पुऱ्याइदिनु पर्ला नि माछा होइन।
पारेको सब कालेलाई।
ल बाटो चाहिँ त्यस्तो त्यस्तै छ।
ल ल लोकेसन पुगेर मेरो चाहिँ थापे। ल ल समीरको चाहिँ यहाँ ल बेट हाल्दैछ।
यो म हाम्रो मगरे किरा नि हो, अघि बोसिराबाट खोजेर ल्याएको किरा त्यस्तो हुन्छ है। लगभग तिनवटा जति हुने नि पुग्छ।
फाड्नुपर्छ है,
दुईजना फाडिदिनु पर्छ आज। पानी सफा गरेर हिजो त उस्तै थियो कि।
हिजो त खोले जस्तो थियो भन्थ्यो के अरे, आज त ठिक रहेछ। ल समीरको कास्टा
है। ल सुमन सानको नि बनी भयो। ओइ ठुलै हो, ठिकैको के हो? यता यता रहेछ नि, यता रहेछ, यता यता मुनि रहेछ। राम्रो है। ए असल होइन असल। ल ल कालेलाई के भन्ने, सानो कालेलाई?
कालेलाई अब झोल खान पाउला जस्तो छ।
ल ल ठ्याङ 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 गरेर लगिरहेको यो माया। ल एउटा उद्घाटन भयो।
पानी हाल्नु पऱ्यो नि त यहाँ।
अँ म ल्याइदिन्छु त न त। मैले चाहिँ के गल्ती गरेँ भने चाहिँ अघि म भिडियो एडिट गर्दै थिएँ अनि ब्याट्रीको चार्ज पनि दिन त कम रहेछ, पावर ब्याङ्क नै ल्याउनु बिर्सिसकेँ। अब परेको परेको क्लिपहरू मात्रै खिच्न पर्ने भयो है। ब्याट्री बचाएर के नमार्न।
मारेको छैन कि होइन, काँडा भित्रै छ।
ए ल ल म पानी थापी ल्याइदिन्छु। अनि मैले चाहिँ उता दुइटा रड थापेछु अनि सुमनले चाहिँ यता थापेको थियो। ल बोनी गरेँ। ल काले चुकचुक हुने भयो सानो काले।
कालेकै रडमा हाल्यो फेरि।
ओके ल को है अरू बेला के हुन्थ्यो प्याट अब बन्जी हाने घेर्दै होइन। आज पनि त्यस्तै होला जस्तो। हुन त पर्ने टाइम त भएन, अचल चाहिँ अलि साथ साथमा पर्छ कि फेरि बल्ल र 2 बजे छ। यहाँ एउटा, यहाँ दुइटा, यहाँ सुमनकै हानेको हानेको हाने रहेछ, त्यही भएर म नि यहाँ थाप्दिएको। रिग्रेट नबस्नु होइन, पारेर देखाइदिनु पऱ्यो क्या कालेले क्या रिग्रेट, ए बेकारमा गइछ यहाँ भन्ने टाइपको बनाउनु पर्छ क्या। माछा परेन भने ए ठिकै भएछ नपरेछ भन्ने टाइपको नहोस् भनेर होइन।
पार्नै पर्छ,
इज्जतको सवाल छ।
फेरि त्यही भन्छ ठिकै भएछ नगएको भनेर।
कहिले हान्छ नि त चाहिँ बन्जी?
नजिकै त छ, जहिले हाने नि भयो नि।
लेस खाँदै चाउचाउ खाँदै।
हानेर नि के गर्ने? फ्रीमा हान्ने भने चाहिँ हान्ने हो। फ्रीमा हान्ने भन्यो भने त आजै हान्ने नि।
त्यस्तो दिन नै आउला नि पछि।
वेस्ट त किन गर्ने फ्रीमा हालेर।
अब कहिले गर्दा नि अब मुखबान, अब फेरि प्याट्ट मुखबान।
स्पोन्सर आउनु पऱ्यो नि अब नयाँ ब्रान्डबाट।
त्यो नि हो, त्यही हो। अब त्यो प्याट्ट उसबाट के अरे त्यतिखेर हामी भन्छौँ होइन, फेरि नयाँ के अरे दुईजना फेरि दुईजना छान्छौँ होइन फेरि नि होइन। त्यसमा चाहिँ के गर्ने, कालिज गर्नुपर्छ क्या?
सन्जयले त केटीहरू छान भनेको छ हाम्रो कालीले त। कालीले त केटीहरू छान भनेको छ।
यो पालि ल है, अब केटीहरूलाई अफर छ। ओए हाम्फाले त स्टोरेज मात्रै फुल भयो।
माथिबाट हामीलाई प्र्याङ्क हान्नु क्या।
त्यस्तै लाग्यो। स्टोरेज फुल मात्रै बनाउने काम गर्छ नि, सेल्फी हान्ने छ अझैमा। यहाँ माछा नपरेर फर्स्ट भएको बेलामा झन् स्टोरेज पनि फुल गराउन खोज्छ यार। हाम्फाले अब चाहिँ वान गो। ल हाम्फाले ल आज ओइ ल है ल है, ओइ खतरा चिच्चा है।
ल है समीरको पनि पऱ्यो ल यो सानो। ओहो ल
धेरै पछि बल्ल पर्ने टाइम होला कि क्या हो?
ठिकै रहेछ त।
असला बल्ल पर्ने टाइम होला ल भन्छ अब एक्टिभ भयो, एक्टिभ
एउटा पर्ने छ त अब पर्ने बेला हो क्या फेरि होइन?
होइन, सास सासमा पर्छ कि असलहरू त।
अब यो पऱ्यो, अब कति घन्टा नपर्ने होला फेरि।
हिँड्दैन लाग्यो यार।
ल
यति मात्रै 10-12वटा परे नि हुन्छ नि हामीलाई त, भरे ढेँडो खानालाई हुन्छ नि।
ल है ल अझै झिक्नुपर्छ।
तान तान परेन होइन?
सानो परेछ।
ओइ ठिक छ त, बल्ल पर्ने टाइम भयो कि है।
तिम्रो रड हो कि तिमी उताको थियौ, म तान्दिएको।
ठिकै छ, जसले पारे नि एउटै त हो नि। बल्ल पर्ने टाइम भएर चाहिँ
अझै सानो
ल ल केही न केही होला जस्तो छ आज चाहिँ होइन।
होला जस्तो छ।
बल्ल आएर बल्ल पर्ने टाइम भएर रहेछ। ल यस्तै मात्रै होइन, 10वटा मात्रै पर्ने हुन्छ अब त। त्यो पनि हेर्नुपर्छ, रट्यान थापेछ।
चारो सारा हालेर है।
ल
के हो, सानो हो? ल अर्को तर्क ल्यायो।
माछा चाहिँ ढेँडो खान ए करङ्गै रहेछ नि त, सानो सानो रहेछ कि माछाहरू।
अच नि करङ्गे पो रहेछ त अन्त।
त्यस अपडेट हुनलाई हुन्छ होइन, त्यस्तो भने जस्तो त भएन है। आधी किलो पर्छ भन्दा थियो गरी यहाँ मात्रै हानेर बस्नु हुन्थ्यो गरी हिजो कालीले। ठिकै छ, अब अरू अरू भिडियो राम्रो गरौँ न नि होइन, आज त्यस्तै भयो। राइट राखिदिउँ, घरैलाई हुन्छ,
ल पाल्ने हो क्या, ठुलो पछि खाने।
कहाँ पाल्ने हो खाने हो। ल ठिक छ।
ल आज चाहिँ यो रडमा दामी परेर है।
यसमा मात्रै तिनवटा त फुत्किसक्यो यो रडमा। खाना त खा खाएकै सब सानो रहेछ, मसिनो रहेछ कि माछाहरू चाहिँ
के दुइटा रड त अहिले सुनसान भयो यार, छ्याच्छु छैन त।
सजाउन राखेको जस्तो
ल
कस्तो भयो त नि आज? थाकेँ
ठिकै भयो
जस माछा त त्यस्तो परेन त अब हल्का पर्छ भनेर आएको के अरे, हिजो बात छोड्दै थियो के अरे, आज पर्छ होला भनेर स्योर पर्छ भनेर ल्याएको है। पेन सानो बोकेर आएको है। कति किलो होला?
होला नि एक आधा दुईटा एकै पाउको तल लिएर त अर्को दुइटा लिएर
भइहाल्छ नि। त्यही हो, अब छोडिदिनु भन्थ्यो के अरे, त मरिसकेको रहेछ। अनि अब यति होइन, सुमनलाई नि एक्लालाई नि छाक पुग्छ बिचरा, भात छिर्छ दाल भातसँग।
दुईवटा खाने, दुईवटा फ्रिजमा राख्ने भन्ने। दुईवटा खाने, दुईवटा फ्रिजमा राखेर।
आज र भोलिलाई हुने भन्छु सुमनलाई। त्यही हो, भिडियो अब हाल्न त मन थिएन।
ए सम्झेलाई दिनु पर्ला नि दुईवटा।
अब अपडेट हुनको लागि नै हालिदिनु पर्ला नि अब है। खासै भने जस्तो त भएन, अब अरू भिडियो राम्रो हुन्छ। त्यही हो, आज दुईजना मात्रै आयो अरे, अब हुन्छ अब बिस्तारै नयाँ ठाउँ गएपछि पारिम लाग्यो है। के इन्डिङ गरिदिने ल।
अब जानु पर्ला।
अनि यति भन्दै ल सबैजनालाई गुड नाइट। ल
Good night, good night, bye bye.
ल अर्को भिडियोमा भेटौँ ल, अर्को राम्रो भिडियोमा। ल ल आज पनि लाज पचाएर अस्तिकै ठाउँतिर जानु लाग्यो। अहिले हामी प्रो फिसरम्यान ल्याएको अरे है, दुईजना प्रो फिसरम्यान छ जस। अनि दुईजना चाहिँ मुनि मुनि जान्छ होला, म चाहिँ एक्लै एक्लै सोल्लो हान्छु। अब सानो कालेलाई बोलाएको साला ह्याङमा अरे। ल अनि त्यही अब कति पार्दो रहेछ है दुईजना प्रो फिसरम्यान। के अरे माछा खुलाउँछ खुलाउँदो रहेछ, आज थाहा हुन्छ।
एक पिस
त्यो है त्यस्तो गर्नु पाउनु है बियरहरूलाई फेरि।
भनेर भन्दै
है। म र सुमन जाँदा त सुमन र मैले त चाँडो हिँड्नु पारेँ यार।
जित्यो होला
यता राखिन्छ जुने, यता अस्ति यता राखेको उता राखिदिएको थिएँ, उता कता राख्नु। ल अब उतै खोलामा गएर भेटौँ ल। अहिले चाहिँ हाम्रो केटाहरूले सबैले आफ्नो बल्छी बनायो। अनि हाम्रो जुने चाहिँ मुनि गयो काले, जुने मुनि गयो। काले कता जाने?
माथि माथि नै खेल्ने हो भने वारिपारि भयो।
काले पारी खेल्छ होला, म वारी खेल्छु। काले नै उता गएर पारी गएर भिडियो बनाउँछ होला।
एउटा यो खोल्दैन।
अनि म चाहिँ पहिला यो ढुङ्गामा खेल्छु हल्का पारेँ म, अनि त्यसपछि माथि माथि सर्छु। त्यही हो, चारोमा त त्यही मगरी किरा हान्नेमै हो थापेको। हेरौँ आज टोटल कति क्याच हुँदो रहेछ होइन, सबै इन्डिभिजुअल खेलिरह, अब कसले कसले धेरै पार्ने रहेछ। हुन्छ मलाई पुग्छ होला, पुग्छ, इनफ हुन्छ।
हुन्छ होइन।
ल
ल अल the best.
ल बेस्ट अफ लक ल काले। ल आज सबै सोलो सोलो होइन,
सोलो सोलो। जुन पहिला पर्ने ठाउँमा भागिसक्यो।
उता मुनि
मुनि फेरि मान्छे मान्छेले हेरेँ प्याक रहेछ, अनि के जान्छ नि शब्द तर ट्राई गर्नु होला नि
ल म चाहिँ यहाँ हेरेर ट्राई गर्छु।
एकछिन हानेर ट्राई गर्नु।
ल आज अलिक प्रो फिसरम्यानहरू आयो के अरे, अब खै के हुन्छ हेऱ्यो, आश त छ के अरे पर्छ भनेर। ल खा त केटाहरूलाई जित्दिउँ। यो छ्यासुस केही गर्दैन। अब केटाहरूले कति पाऱ्यो होला, जुने मुनि काले माथि, म यहाँ बिचको ढुङ्गामा। कहाँ जाउँ कहाँ जाउँ भयो, मुनि जाउँ कि माथि जाउँ भयो म। अनि यसो अब एकछिन 10-15 मिनट ट्राई गर्नु पर्ला, त्यसपछि म पनि जानु पर्ला अब नयाँ नयाँ ठाउँतिर हेर्न। कस्तो निन्द्रा लाग्यो यार आज त। बन्जी हान्ने नि कोही नरहेछ कि, हान्दै हानेन यार, टाइम पासै भएन। अहिले चाहिँ म नयाँ जङ्सनतिर जानु लागेँ है। यसो बाटो हेर्दै कता रहेछ भने चाहिँ ठाउँ चाहिँ यस्तो छ है, बबाल छ। मेरो त केही परेन क्या अरे, केटाहरूले कति पारे रहेछ अब। यहाँबाट त गयो होला नि केटाहरू। आइच त्यतिमा त अलिक अप्ठ्यारो छ क्या बाटोहरू चाहिँ, यहाँबाट हामी फालिदिनु पर्ने होला होइन। क्यामेरा अफ गर्नुपर्छ यार, यता टेक्ने, त्यहाँ जाने, यहाँ चढ्ने, यता त माथि माथि जानु पर्ला जस्तो छ। ल अहिले क्यामेरा अफ गर्छु म, फेरि पल्ट्यो भने फेरि जान्छु, फेरि खुट्टा सुट्टा भाँचिन्छ।
ल ल ल ल, हाम्रो वन मानुस नै आएछ ल। कति मारेछु नि? परेन? काले नै पारी रहेछ। कालेले कति मारेर रहेछ अब? कति पर्दै परेन? एउटा नि परेन? पर्नु त पर्ला नि।
हानेको चुटिहाल्यो, फर्केर आयो नि।
काँडा काँडा थियो। खै पऱ्यो पऱ्यो होला यार, चक्का भने होला।
छैन, कहाँ छैन?
एउटा नि मार्नु। ए छ्या।
एउटा के, एउटा एउटा एउटा।
ए आमामा। ए यतिमा यति मात्रै मारेको।
उहाँ त सुइसी गयो। अनि बिग्रेको छ।
मेरो पनि पर्न, खानु नि खानु झन्। कालेले पाऱ्यो क्या? काले चाहिँ पाऱ्यो। यहाँ गुजुजुमा खेल्ने ल। घोरल हो नि त फेरि हाम्रो त फेरि जुने त। त्यही हो, अलि अफ सिजन भएर नि हो। अब अझै लगभग 2-3 हप्ता त बाँकी नै छ। पानी तातेपछि बल्ल पर्न थाल्छ माछा चाहिँ। अब मनि मुनि गएर खेल्न जानु पर्ला। जुने हरामी आफ्नो बल्छी चुतेर मेरो बल्छी पो किन बोकेछ भनेको त आफू हान्नलाई पो बोकेर रहेछ। ए, म त सुत्छु अब। जुनले पाऱ्यो भने भिडियो खिच्छु बरु। आज त टाइम पास नै भएन कि जुन। अस्ति त केटीहरू नहाम फालेको थियो क्या सुमनमा आउँदा बन्जी हान्ने। आज त एउटा नै हाम फालेन यार। के हो आज मेन फिसरम्यान आएर धेरै के हो, चमत्कार केही देखाएन यार।
माछा छैन।
म त प्लास्टिकै भोऱ्यो होला भनेको त एउटा मात्रै मारेर आइरहेछ यार। केही छैन, अहिले सिजन त सुरु भएन नि होइन? सिजनमा दिने होला नि जुने।
यहाँ बल्ल आउने, यसको बल्ल
ठिकै छ। महङ काँडा र सिसा कि जुने बनाइहाल्छ। काले नि आयो। कति पऱ्यो काले? मेरो पनि ठुलो आएन त नि। गेडी। जुने नि दिन त मारेर ल्याएर प्लास्टिक पोकोभरि मारेर ल्यायो भनेको एउटा मात्रै मारेर रहेछ यत्रो। यत्रो एउटा असला सानो।
हिरो भएछ त्यसले, जितेको भएछ।
हामीहरू चारवटा मारेको अस्ति भर्खर हिजो भर्खर आएर। थाप्न नि होला कि मलाई त। एक ठ्याङ गरेर त मरिजाउँ के। कि करेन्ट झिर्रो पारेको मान्छेले?
तलतिर है।
पारेको?
ठुलो
अनुहार हेर्दा ठुलो
मिसी कराउँछ।
ठुलै परे जस्तो छ। ओए, ठिकै परे।
ठुलो रहेछ यार। यो गाने।
ल है हसला। जुनले आएर बल्ल है यत्रो मात्रै पारे त बेइज्जतै गऱ्यो। यति त सुमनले मारेको थियो अस्ति।
हुन्छ नि।
ल ठिक छ, अलि पार्नु ल दुईजना मिलेर।
खाए पो पार्ने, खाँदा खाँदा
दुइटा प्रो प्रोहरूले पाऱ्यो भने हल्का फ्राई गरेर खाऊँ भनेको।
है, जुनेले आज खाजा यो खुवाउँछ जस्तो लाग्यो।
अह, माछा खुवाउँछ जस्तो लागेन।
हँ?
यो दुई पिस त के फ्राई गर्नु नि है?
होइन नि, किरा अनि किरा तिमीले कहाँबाट माछा पर्छ त किन गरे? बल्छीबाट खान्न।
ए, मेरो किरै खसेछ। ए, यहाँ रहेछ। ल, अब टोटल क्या दुइटा मात्रै भयो। टाउको पनि लास्ट दुख्यो क्या, एकछिन सुत्न पर्ला जस्तो।
यो काले माछा परेको?
होइन।
ल्याएको त रहेछ।
ल है, एक घन्टा पुग्ने भयो।
एक घन्टा त पुग्ने भयो यार।
मेरो नि खाना।
चौचौसँग फ्राई गरेर खाने।
ठिक छ।
हाल्न पाएँ यार केटा हो माछा।
खै, मेरो त सजना राखे जस्तो भयो, ठ्याङ ठ्याङ के गर्दैन यार। मजेर आ छोड्दै म त मस्त सुत्छु बरु, माछा त्यसै पर्दैन उसै पर्दैन।
चाउचाउ पकाएको कि बुढे है, भोक लाग्नु लाग्यो अब चाउचाउ पकाएर खाएर जाउँ कि बुढे।
चाउचाउ खाने? एउटा दुइटा पारेर फ्राई नै गरौँ भनेर क्या।
खै म त यो त झुकेर परेर
समीर गुरुङ बेहोस माछा नपरेर
सुच्चो आनन्द ठ्यानुङ के खेन त के त नि है, ठ्याङ गरेर त हेरे रडले हेर्नु त, रडले खाँदै खान्न त अनि।
है।
अब एकछिन सोध्छु बरु,
अहिले परेन भने किरा पकाएर खाएर जानु
यो किरा के लाग्छ
त्यो भुटेर खान, भुटेर खाएर जानु पर्ला। अब
यो किरा के लाग्नु पर्यो।
चौचौ पकाउने खामै ल है।
बनाउँदै अरू नि हुन्छ कि।
ल ल,
समीर गुरुङले आज के खुलाउनु हो फेरि?
आज 2 PM खाजा खै माछा खुवाउने मान्छे
मन त मार्दैन नि ऊ त्यो
त्यति त सुमनले मारेको थियो। आमामा खै कस्तो हुन्छ ट्राई गरिदिउँ भने नेपाली ब्रान्ड नै हेरिदिउँ भनेको कि।
ए खतरा हुँदो रहेछ ल।
आज जुनेलाई उस गर्नु परेन, चम्चा घाँसहरू काट्नु परेन। के के यो घिउ रहेछ, सुप होला, यो के रहेछ?
माछा केलाउनु पाउनु
त्यस्तो होला नि मसला होला।
100 रुपियाँ रे क्या एउटाको।
एउटाको महँगो रहेछ त, चाउचाउ भन्दा नि डब्बाको महँगो होला कि।
म त्यस्तो लाग्यो, डब्बा महँगो होला क्या। 100 रुपियाँ होला नि होइन? तपाईँहरूले पनि के के रहेछ हेरौँ न। उयो मेरो खाएको यहाँ सुप रहेछ हेर, हाम्रो पानी नै हुँदैछ। यो चाहिँ के रहेछ?
मासु त होइन नि,
ए च्याउ जस्तो के हो गनाएको यार, गुन्द्रुक गुन्द्रुक जस्तो
के यस्तो
के रहेछ क्या,
च्याउ नै होला।
गुन्द्रुक गुन्द्रुक जस्तो छ। किम्ची भन्छ क्या, किम्ची फ्लेभर भन्छ क्या अरे, किम्ची हो कि सुकाएको?
किम्ची नै होला।
अमिलो हुन्छ क्या।
खाजा त बेला नहाल्ने लेजेन्डरी भाँडा जस्तो भइसक्यो यार।
नहोला नि, नझुक्क न।
यसरी गऱ्यौँ है,
हेर्न होला।
हाल्ने पुरा हुन्छ। ल गाडाहरू अब एकछिन वेट गरौँ है, त्यसपछि खाजा खाऊँ ल। अनि चल्ने हो कि के गर्ने हो?
चल्ने त होला नि, के गर्दै बस्ने र।
अब यो नि बनाइदिन्छु म, राम्रो हुन्छ। ल आज जुनले माछा खुवाउने त्यस्तै भयो।
पाकेको जस्तो चढाउनु पर्छ यसलाई, मसला हाल्छ भने
मुखले सुपले हालिसक्यो
अघि पनि चढाइसक्यो मैले किम्ची कि के भनेर।
थुक्पा आयो यार, खाने खाने बरु।
खायो म अलिक खान्छु। कस्तो छ नेपाली चाउचाउको रिभ्यू?
पाकेछ।
प्रमोसन त केही गरेको नि होइन है।
म त पाक्यो, नुन नलागेछ,
नुन लागेन? नुन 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 छ म हाल्ने
हाल्नु त नुन अलिक नलाग्दो रहेछ है।
मान्छे, मेरोमा नै हाल्नु पनि होला मान्छे त। अया यो माछा फ्राई गर्ने ल्याएको हो क्या यो पुरै। यहाँबाट हालिदिन्छ।
नुन चाहिँ छैन है।
काल खोल्न जानेन क्या।
त अन्त अलिक पाकेको छैन होला भनेर कि खोल्न त किन नजान्ने, यो फकायो भने त पानी त खोल्ने।
ए पाक्यो।
जुन नुन लागेन भने चाहिँ अब बिस्तारै नहोलेर हो कि जुन
जस यहाँ चाहिँ टाइम पास हुन्छ कि जुने माछा पऱ्यो भने बन्जी हानेको हेर्नु मजा आउँछ क्या। अस्ति पनि त्यही गरेर बन्जी जम्प हानेको हेर्दै बसेँ, त्यतिखेर त केटी केटी मात्रै हाम फालेको क्या। धुलो नि हाल्ने क्या, नहाल्यो भने त
बेसार नै हाल्ने कि मसला
नुन मात्रै हाल्यो नि भयो नि। हात त हरियो छ नि जुने,
हातमा
हातले नोटिस गरेको कि हात फोहोर भएर पुरा उस गरेको कि।
होइन, हात यस्तो हातमा हाल्छ नि त, हात त बेला फोहोर रहेछ।
यता नि हालिदिन्छ नुन, म नि हाल्नु पर्ला, प्याक नगऱ्यो भने चाहिँ म नि हाल्छु कि। आइज
फेरि घप्पै झार्छ होला जुन भयो हुन्छ होला।
के सिङ रामिन सिङहरू के खानिन्छ नि होइन, नेपाली खाइदिउँ भनेर क्या
यसमा सुकुटी पनि मिसाएको हुँदो रहेछ होइन।
भन्दा
यो के हो त कालो कालो
किम्ची हो हाम फाल्न लाग्यो क्या।
माछा नुन।
अब फिसिङ कहाँ जाने अब मार्न?
समीर नुन ला।
मलाई के थाहा नि,
ए मैले खाइरहेको छु।
मेरो त यहाँ खायो, मेरो भर्खर हालेको भएर क्या पानी।
कहाँ जान्छ नि माछा?
कहाँ जाने?
अब
कि मर्दी जाने ट्राई गर्न जाने फेरि
मर्दी जानु पर्ला जस्तो।
कि माथि जाने? मोदी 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 उता के?
कता मोदी हो? ए उता
कि कुस्मा?
कुस्मा जानुपर्छ गयो भने बरु।
ट्राई गर्न जाने काले कुस्मा।
गएछ नि जम्मा।
यो किम्ची भनेको त गुन्द्रुक पो रहेछ।
गुन्द्रुक जस्तो है, गुन्द्रुक। मैले भनेको होइन, गुन्द्रुकको जस्तो क्या। मैले कहाँ चाहिँ ट्राई गरेको।
गुन्द्रुकै हो यो।
गुन्द्रुक हो।
त्यस्तै किम्ची भनेर लगाइदिएर डब्बामा चाहिँ। गुन्द्रुक रहेछ। मेन इन्ग्रिडियन्ट नै फाल्यो केटाहरूले गुन्द्रुकै। यहाँ त फेरि फोटोमा त किम्चीको फोटो छ त फेरि।
है।
है।
किम्चीको फोटो हो क्या? किम्ची न नामे किम्ची छ नि त।
अँ त नि, गुन्द्रुक रहेछ लास्टमा त।
गुन्द्रुक।
गुन्द्रुकलाई किम्ची भन्दो रहेछ कि होइन?
ल ल केटाहरू खाम खाम।
बल्ल नुन लाग्छ।
त्यस्तै भयो माछा होइन आज नि।
हिजोको माछासँग लडेर खानु मजा। हिजो जुनेले माछा नलिएर गरेको मारे मान्छे।
हाम्फा लाग्यो केटी नै हाम्फाले फेरि।
अहिले अरू फेरि भनेको नि।
ल अब मनी खानु पर्ला भन्छ।
खाऊ न खाऊ, लाग्यो होला।
के हो त, मेरो त रितिसकेको छ त यार। के हो?
जुन छिटो खान्छ त नि। बास्न त के गुन्द्रुक के हो त?
मेरो त यत्रो सानो हो बक्समा, तिम्रो त यत्रो त रहेछ। अनि कस्तो रहेछ?
गुन्द्रुकको झोलमा चाउचाउ खाए जस्तो हुन्छ।
मैले
भोक लाग्यो भएर गएको कि।
अस्तिको त्यो चाउचाउ फाल्दै जुन हामीले त
ल ए अस्तिको त डेन्जर थियो झन्। हो कि खाले
उता तल खाएको।
पारोसमा खाएको है,
पावरसमा खाएको मिठै थिएन चाइनिज।
लास्टै थियो अस्तिको त।
अब त्यस्तो भोक लागेर होला नि मिठो लाग्यो कि नत्र त खासै उस्तो लागेन।
माछाको गति यस्तो छ है, रड तेर्छ नि मात्र, एउटा केही पर्दैन छ्या।
नेपाली बिहान भएर होला नि गुन्द्रुक खाएको।
ओए यो तानेको।
खाएको रहेन नि भए चाहिँ चौसो घोप्टा खाँदैन कि।
अब जुनेको त अब घोप्टिनै घोप्टिने भइसक्यो।
म सुप पानी दिएर हालिदिएको, सुप खान मन लागेर क्या।
ल ल केटा खाऊ। अनि आज त 15-20 वटा त मार्नुपर्छ यार। एउटा ठुङ्गो तिनचोटि ठुङ्गेको, तिनवटा पऱ्यो ध्यान त।
मेरो एकचोटि ठुङ गरेर त मरिमा आज दिनभरिमा एकचोटि ठुने मेरो।
मेरो त एकचोटि हो ठुङ्गेको।
मलाई दुईचोटि ठुङ्गेँ, दुईवटा पऱ्यो ल, त्यति हो।
मेरो एकचोटि ठुङ गरेन क्या।
मलाई एकचोटि ठुङ्गेँ पऱ्यो, चारवटा गाँडो छिन्यो अड्केर।
ए भन्छ त हिसाब गर नि त, काँडाले पो जित्दैछ त।
चाउचाउ खाँदा खाँदा है
ड्र भयो, ड्र भयो, जुनेसँग ड्र भयो। यस साइजको है।
साइजकै परेछ। अब भरे चिरिप्पो हान्नुपर्छ यो चाहिँ।
हिजोको पनि खायो कि जुने जुन
यता नि पऱ्यो।
होइन नपरेको बिहानको भिडियो गरौँ कि।
माछा परेको नै कमेडी गर्दै बस्यो अब के हुन्छ।
ल ठिक छ। परेको हो
परेको रहेछ।
के चाउचाउ खान नि दिएन त यार। ओइ साइजको आयो त।
होइन हामीलाई त चौध बेला मात्रै पर्छ।
त्यही चाहिँ रहेछ।
मलाई परेको थियो।
नखाने यो त
खै कत्रो खाले ठिकै रहेछ।
साइजको छ
चौचौ छिर्लाइरहेको।
ओइ चाउचाउमा खाइदिनु पर्छ क्या कहाँ चाहिँ म्यान भर्सेस वाइल्ड जसरी। जोस् चाउचाउ खाने बेलामा चाहिँ जहिले नै पर्छ यार।
मोबाइल चाहिँ बोक्नु, यस्तो सस्तो मोबाइलहरू यहाँ राख्नुहुन्न क्या है छेउछाउमा, ले जतन गरेर राख्नुपर्छ।
एकछिन न, कति बजीमा हान्ने त नि? आधी घन्टा त नि।
अँ
हानौँ न एकछिन, दुइटा त परेको अरे भर्खर भर्खर।
ऊ मेरो मेरो मेरो
जुनेले हल्ला नि।
माछा भने त कुनामा रहेछ है।
अब जुनेले ओटे खान आउँदैन त तपाईँले।
हानौँ जस्तो लाग्थ्यो भनिहाल्यो, अब हान्दैन म।
मलाई थाहा थियो कि
हानौँ माछा त्यहाँ बेर्न लाग्यो, भनिहाल्यो, अब नहान्ने अब
त्यही भएर मलाई बेरो जस्तो लागेको थियो कि त्यहाँ हान्नु जानु लाग्यो जस्तो लाग्यो।
गइसकेको न त दाइ भनेर मात्रै।
भनेको त
बेर्नै बन्द भयो क्या म।
के मेरो रड त सजाउन राखे जस्तो भयो त, खाँदै खाएन त यार। यस्तै बिल्ला हुन्छ कि केटाहरूसँग आएको बेला मेरो कहिले खान्न क्या। प्रोहरूसँग आएको बेला मेरो कहिले नै खान्न क्या।
डेट एक्सपायर भयो।
प्रोहरू एक्सपायर हुन लाग्यो क्या। ल ठिकै छ, भरे खानु पर्ला नि। ल है ल है, पर्यो?
पऱ्यो पऱ्यो पऱ्यो।
ल बल्ल बल्ल पर्ने टाइम हुन लागेको रहेछ। मेरो नि भर्खर खाएको थियो एउटा, तर परेन है मेरो चाहिँ। सानो।
टाउको सुकेको पेट फुकेको नि।
असल नि ठुल्ठुलो पर्दैन क्या पहिला जस्तो।
पर्नु त पऱ्यो नि।
पऱ्यो पऱ्यो।
ओइ।
ठिक छ ठिक छ। यामा खै कहिले कहिले त मेरो नि पर्नु नि यार। म नि थाहा छु चाहिँ सानै हो। कति पिति पिति गर्दै आएको है। कतिलाई
वाप्पै निले के गर्दाखेरि मैले जित्दै त।
अलि हिरो जङ्गिन्छ अरे मेरो पर्छ कि अलिक त्यहाँ ठुलो।
ए मैले फर्ला नि।
ए अहिले चाहिँ के होला आश है।
साथ साथ भएर हो क्या पर्न थालेको।
खै होला।
ल।
चेन्ज गरेर गल्ती गरेर जस्तो।
किराको उपको भात काले।
जस यति भए नि परेछ यार असला। के मेरो खाँदै नि खान्न कि यार। कालो झाँक्री खाँदा मन त फुकाएर आउनु पर्ने रहेछ यो रडमा।
हो क्या।
र खाने यार हामी पनि फिलिङ स्लिम। खा। ऊ पऱ्यो।
पऱ्यो परी।
खै त नि मेरो त कालेले पारेको ठाउँमा पार्दैन हान्दैन खाँदैन, एक जुनेले पारेको ठाउँमा हान्दैन खाँदैन। ल ठिक छ ठिक छ, भरेलाई सित्तन हुने भयो। यो साइजको भन्दा बढ्दैन क्या यार।
यो साइजको नपरेर कस्तो भन्छ अघि दिउँसो।
ठिकै छ।
अघि काँडाको प्याकेट काँडा झोलामा रहेछ है।
थपिँदैछ थपिँदैछ।
म तलतिर गएर आउँछु कि अब एक राउन्ड हानेर आउँछु।
ल ल काले अलि धेरै पारेर आऊ, भरेलाई पुग्ने गरेर।
बेलुकालाई पुगोस् न होइन।
समीर गुरुङ जङ्गे ल बल्ल एक है।
तर ठुलो होला मेरो।
खै कत्रो आएको नि, कत्रो रहेछ। एक भयो बल्ल समीर गुरुङ। Oh, it's big size.
बल्ल एक
एक है।
ठिक छ।
भाँडाकाले 3 है।
जुनै 5। उता गएर कालीलाई कति भयो?
ल ठिक छ ठिक छ। ओइ के हो यो?
असला हो नि असला।
चुरोट तान्ने रहेछ असला नि है। ल ल ल किराउनु ल।
हिजोको नि फकेटा खाने होइन?
अँ फकेटा असला यत्रो छ पुग्ने भयो। शीतन त भरे चिरिप्प हुने भयो तर रक्सीसँग त।
रक्सी त खानु।
एक हो ल, म चाहिँ एक बोतल खान्छु। त्यो भएको नि म खान्छु है।
मेरो फेरि केटो जुनले खाएको देखि मेरो अटोमेटिक गिलास यस्तरी बढ्छ कि मेरो। गिलास होला मेरो। उइ, खाएको हो तान्ने?
तान्दैन अब।
खाएको थियो त, फेरि रोक्यो त। झड्का हानिदिनु पर्ने रहेछ।
परिसक्यो परिसक्यो परिसक्यो।
खै यहीँ उठेर राखेर माछा।
उफ्रियो छ रहेछ। ओइ समीर गुरुङले पारे।
यो त माछा पाखामा उछ्रेको कि।
दुई भाइ।
दुई भयो मेरो। बल्ल जङ्गिँदै त समीर गुरुङ। ठिक छ।
ए मेरो नि मेरो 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 ठुङ्गे थियो अरे।
बल्ल पर्ने टाइम हुन लागेको खै।
न परिसक्यो कि। ला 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 पऱ्यो पऱ्यो।
पछि क्या छ।
कहाँ गएर जोड्दैछ यार।
बिचरा गयो। खा के जुने जुने खा है, मैले भने रट्यो नै हल्ला खा क्या। पऱ्यो।
यस।
मैले भनेको न खा खाने र सब यत्रो यत्रो साइज मात्रै रहेछ के, सानो सानो साइजहरू मात्रै क्या। यो अलिक ठुटिक्कको रहेछ।
जुनेको छवटा भयो है।
ए ल ल, मैले जितेँ, मैले जितेँ। नयाँ माछा मारेँ नयाँ।
कुन माछाहरू त्यही त नि?
करङ्गे, करङ्गे, करङ्गेको बच्चा छोडिदिनु ठुलो हुन्छ होला है।
अँ, पेटमा छोड्ने।
यहाँ छोडिदिनु न पाखामा।
जुनाले लेजेन्डरी भाँडा यार फेरि यार। हातमा परेको माछा प्याट्ट मरिहाल्छ कि जुनेको फेरि। ल ठिक छ, मेरो नि खानु पऱ्यो। एकैचोटि जम्फू झिकिदिन्छु, सक्यो। हाम्रो
त्यो रहेको तल
काले पनि आइगयो अरे, जस कालेले चाहिँ ठुल्ठुलो बोकेर आयो। तर खाएँ कालेलाई सरप्राइज दिनु पऱ्यो भनेर बसेको, हाम्रो यस्तो चाहिँ मारेर बसेको, कालेले यहाँ ठुल्ठुलो जङ्की जङ्की ल्याएर रहेछ। यत्रो पऱ्यो पो मजा आउँछ यार। जाने अब भयो क्या पुरै टोटल त एक बढी
1 किलो पुगेछ यार।
पुग्छ 1 किलो। ठुल्ठुलो साइजको परेको रहेछ त उता सबै।
बेलुका बेलुका खाँदो रहेछ है काले मान्छे।
10 केसाको त 10 केसाको त 10 केसाको माछा 5 किलो छैन, मार्न त के रमाइलो।
यस आजको क्या चाहिँ टोटल। घर जाऊँ ल अब,
मेरो भएर पर चाहिँ बेलुका पाउँदो रहेछ।
घर जाने ल नि अब। ल अब घरतिर जानु पर्ला जस्तो छ। जस ठिकै भयो, आज पनि खेर गएन। जस प्रो फिसरम्यानहरूसँग आएको जस यति चाहिँ पऱ्यो है। लोकल असला, सेतीको असला।
धन्न तल गएर पनि काम लागेको छ बिरयानी नै परेको।
हाम्रो त सानो सानो मात्रै परेको कि। ए माछा चाहिँ लगभग आधी किलो जति त छ होला है।
हामी क्या जुनेको
हो र पऱ्यो परेको होइन रहेछ, पऱ्यो रहेछ।
पर रहेछ।
ल झुक्काइदिएँ। आजको हाइएस्ट ठुलो है। लास्टमा आएर त कालीले पो जित्यो त।
यार केटाहरूले यहाँ पारै होला भने यार।
पारो त पारेको सानो सानो
आज नि तिनजना के हान्ने त नि, जेस खानालाई त पुग्यो नि त।
बरेलाई हुने भयो।
जसले मारे नि एउटै त नि।
अब एक बोतल दारू जान्छ अब।
ल हालिदिने होइन
हाल्दै हाल्दै
राइट। आज त असला खानु पाउने भयो धेरै पछि यार। फ्राई खामै
झोल नखाने,
ल, झोल खाने र खाने खाम न त, जे पनि हुन्छ।
झोल खाने हुन्छ।
ल
आजको टोटल क्याच आधी किलो त छ है।
छ आधी किलो त।
भइहाल्यो
अगाडि दुईवटा बोकेर हिँड्दा थियो।
धन्य, यति त भयो होइन।
मलाई परेन भनेर बसिरहेको झन् ठिकै भएछ। ल अब हामी पनि घरतिर अनि उतै घर गएर भेटौँ ल। ल के हो आजको हाम्रो सितन भुटुवा माछा।
भुटुवा भुटुवा।
ल टेस्ट गरौँ न त स्प्राइटसँग। जुनै
मेरो नि स्प्राइट।
एप्पल साइडर रहेछ यो कालेको चाहिँ, हाम्रो स्प्राइट।
चेस चेस
ल चेयर्स। ल जुनेसँग बसेर नि धेरै पछि खाना पाइयो जुस।
होइन जुन।
आहा, चिनी मिसाएर रहेछ। स्प्राइट त कडा रहेछ।
गुलिगुली खाँदा जुने त।
हो त नि।
यति भन्दै आजको भ्लग यहीँ समाप्त भएन।
ल चाखिहालौँ न है माछा। ल कसले पारेको माछा? यो कालेले पारेको होला यो त।
अब होइन।
ल ल आधी आधी
ल यति भन्दै सबैलाई गुड नाइट, बाई बाई। ल जुन के भन्ने लास्टचोटि
काले आधी हान्ने
नेक्स्ट भ्लगमा भेटौँ ल अब।
भन्दै भन्दै
हानिदिने। ल
ल सबैलाई बाई बाई। ल
भयो।
भक्तिको औलम्बा हान्दै बोलेर
मिठो खाऊ। अस्ति झोलामा पनि खायो है काले मादीमा क्या कि जाने जुने मादी एक ट्राई हान्न
केमा जान्छ नि?
त्रिपल लोटै मिल्दैन है।
अनि उता पनि राखेको माछा
राखेको छ।
तल काठो लान्छ पनि खाने नि, त्यही भएर यसको भाग खाने अहिले खान्छ नि, बाहिर टिपेर खाने।
खान्छ गाउँमा चाहिँ के गरेर बस्छ नि जुने अस्तिर के गाउँमा क्या गाउँतिर क्या
गाउँमा के गर्ने र, दिनभर दाउरा टिप्ने, बेलुका भएपछि स्प्राइट खाने बस्ने।
शीतन के हुन्छ त गाउँमा चाहिँ?
चरा दिँदा होला है।
सितन त हो क्या मकै भट्टाहरू।
चरा हुन्न।
जुन नभनेको त अस्ति फोनमा बोल्दाखेरि 1.5 किलो असला मारेर मारेर उक्लिँदै भन्दै फ्या फ्या भन्दै बोलिरहेको।
होइन, गाउँतिर त
होइन, माछा सुकुटी ल्याइदिनु पर्छ भनेर हो कि हरामी खा।
मेरै जिब्रोले स्वाद पाएन त्यतिखेर, एकचोटि स्वाद पाएको कहाँ
बेच्दो रहेछ कि अर्को घाटतिर झर्ने होला सुकुटी त्यतैबाट बाटोबाट।
ल ल।
ल ल ल।
स्प्राइटले कस्तो कस्तो भयो कि मुख कुल्ला गरेर चाहिँ घर जानु पर्ला नि जुन।
लास्टमा यो नखाए चित्त नबुझ्ने छ, यो खानु पर्ने भयो।
मैले होइन यही खायो भने पहेँलो खालको खायो भने एप्पल साइडर खायो भने।
बेकारमा बेकारमा स्प्राइट खाएको छ यार। अब यो खाए चाहिँ ठिक्क हुन्छ कि दबाई। यो खाए चाहिँ चित्त बुझ्छ। यो गुलियो संसार गुलियो।
ल अब भोलि चाहिँ के गर्ने? भोलि त रेस्ट होला नि केटा त काममा जाने होला।
म त काम छ यार।
जुन नि जुन कालेबुङ जाने होला नि।
खै कता हुन्छ अब?
मेरो त काम छ अहिले, खासै भिडियोको लागि भ्याउँदै भ्याउने।
अब यसो अब अघि स्प्राइट खायो, अब अहिले यो खाइयो मुखको लालै हेरौँ यसले पावर दियो भने गइन्छ कि नत्र सुतिने काम जान्छ केही छैन।
गाह्रो।
दिए जुनले।
दिन्छ होइन।
अब बेरोजगारी मान्छे यस्तै त हो नि।
यो आज नि जस म त पर्दैन भनेर उसै भइसकेको थिएँ, हुब्लेसै भइसकेको थिएँ, ए, पर्दैन भनेर बसेको।
म यस्तो भएको थियो कि पहिला फसा यस्तो पर्छ भने एक्साइटेड भयो नि त। अनि पारी पनि गयो, कपडा खोलेर गयो नि त तरेर। पछि त ठ्याङठुङ हाने नहानेपछि त नि जुन यस्तो जस्तै पाँचवटा पऱ्यो होला भनेको त कहाँ हुने, एउटा पनि नपरेर रहेछ फेरि।
यस्तो गरेर रहेछ कि फेरि जुनले चाहिँ फेरि पऱ्यो भनेर।
भनेर रहेछ क्या, मैले त पाँचवटा परिसकेको रहेछ त्यसको तल गएर भनेको त परेन।
अब नयाँ नयाँ ठाउँ जानु पर्ला। कहाँ जानु त नि अब? के कुसमा हो? अलि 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 पछि जानु पर्ला है, एक हप्ता पानी तात्दैछ हल्का। किन आलु खाएर आउँदैन कुसमा पनि बेजत भएर आउँदैन।
जान त जाने हो। अब अहिले अघि मुकुलाको के अरे स्प्राइट खायो
मुकुल्ला।
अब जान त जाने, अब चाहिँ घर जाने हो।
ल।
अब घर जाने हो फेरि। अब चितवनमा काम छ, चितवनमा काम भएपछि अनि बल्ल कुसमा जानु भयो।
ल अनि आजलाई भ्लग यति नै। अब हजुरहरूलाई भिडियो मन परेमा अब यसो लाइक सेयर सब्सक्राइब गर्नु होला। अब हामी छिटै 50K family हुँदैछ हुन लाग्छ। अब त्यही भएर हजुरहरू प्रायः सब्सक्राइब गर्नु होला होइन,
सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु होला। त्यही भन्दै ल सबैजनालाई ल गुड नाइट।
लगभग सबै सब्सक्राइबरले सेयर गरिदिनु होला होइन, सब्सक्राइब छिटो बढ्छ नि त।
ल ल ल, दुई शब्द भन्नु होला जुन।
जुन फेरि टिकटकमा भोलिसित डाइरेक्ट संसारै अर्को हो कि।
ल यति भन्दै ल सबैजनालाई गुड नाइट।
बाई बाई ल।
अर्को भ्लगमा भेटौँ ल।